जय मसीह यहाँहरू सबैलाई, वचनमा यहाँहरू सबैलाई म स्वागत गर्न चाहँदछु। आज फेरि हामी एउटा टपिकमा रहेर, शीर्षकमा रहेर वचन बोल्नेछु। त्यो शीर्षक तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, 5 ways to be free from fear। हेर्नुहोस् है, डरबाट मुक्त हुने 5 उपायहरू, 5वटा उपाय। तपाईँले कहाँबाट डर आउँछ भन्ने तपाईँलाई लागिरहेको होला, कहाँबाट उत्पन्न भएको डर भन्ने तपाईँलाई लागिरहेको होला। म तपाईँलाई भन्नु, डर कहाँबाट आउँछ भन्ने तपाईँ सोच्दै गर्दाखेरि नि तपाईँले विचार गर्दै हुनुहुन्छ, where does fear come from, कहाँबाट डर आएको, डर कहाँबाट आउँदैछ भनेर तपाईँ सोच्दै हुनुहुन्छ यतिखेर। तर जुन कुरासँग तपाईँ डराउनुहुन्छ, जुन कुरा तपाईँको अगाडि नै जीवनमा घटेको छ, जुन कुरा तपाईँको परिवारमा घटेको छ, जुन समस्या हुनसक्छ तपाईँले डक्टरको रिपोर्ट सुनेको कारणले गर्दाखेरि, हुनसक्छ तपाईँले अर्कोकोबाट खबर सुनेको कारणले गर्दाखेरि, हुनसक्छ तपाईँले विगत दिनमा गरेको गल्तीहरूबाट है, यी कुराले चाहिँ हाम्रो जीवनमा के ल्याउँछ? फियर, डरलाई ल्याउने गर्दछ। तर बाइबलमा तपाईँ र मेरो लागि उपाय छ। हामी नम्बर 1मा हेर्नेछौँ। हेर्नुहोस् है, 1 नम्बरमा तपाईँले स्क्रिनमा पाउनुहुन्छ। 1 नम्बरमा छ, परमेश्वरको वचनले हृदयलाई भर्नुपर्छ। तपाईँले स्क्रिनमा देख्नुभयो भने परमेश्वरको वचनले हृदय भर्नुपर्छ। परमेश्वरको वचनले, अरू कुनै कुराले होइन। Word of God should fill the heart। परमेश्वरको वचनले हाम्रो के गर्नुपर्छ? हृदयलाई भर्नुपर्छ। कतिखेर? जब डर आउनु थाल्छ, जब तपाईँको त्यो डरहरू छ, त्यो त्रासहरू छ, तपाईँले वचनले भर्नुहोस्। वचनले भरिएको हृदयमा डर टिक्दैन। वचनले भरेको मनमा, वचनले भरेको सोचमा, वचनले भरेको तपाईँ र मेरो विचारमा के टिक्न सक्दैन? डर टिक्न सक्दैन। त्यसै कारणले गर्दा भजन सङ्ग्रह 27:1मा यसरी लेखेको छ, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु, कोसँग म डराउनु? परमेश्वर नै मेरो ज्योति हुनुहुन्छ, मलाई जीवन दिने, मलाई ज्योति दिनुहुने। मैले कसको भय मान्नु, कसको चाहिँ मैले भय मान्नु? हेर्नुहोस् त, परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? ल हेर्नुहोस्, तपाईँले पाउनुभयो 1 नम्बरमा। तपाईँकोमा जे कुरोसँग तपाईँ डराउँदै हुनुहुन्छ त्यो कुरा परमेश्वरकोमा राखिदिनुहोस्। तपाईँ प्रभुलाई विश्वास गर्ने व्यक्ति होस् या प्रभुलाई विश्वास नगर्ने व्यक्ति, तपाईँले प्रभुसँग यो कुरा राख्नुभयो भने तपाईँको डरबाट तपाईँ मुक्त हुनुहुन्छ। तपाईँलाई मार्न पाउनु छैन डरले, तपाईँलाई चिन्ताले, भोलिको फिक्रीले तपाईँलाई दबाउनु पाउने छैन। यदि तपाईँले प्रभुलाई यो कुरा राखिदिनु भयो भने, यो तपाईँसँग जे कुरो छ तपाईँलाई डराउने, तर्साउने, त्यो कुरो परमेश्वरकोमा राख्नुहोस्। जो म सक्दिनँ त्यो कुरो तपाईँले परमेश्वरकोमा, प्रभु तपाईँले सक्नुहुन्छ। वचन पढ्नुहोस्, तपाईँ खाली हुनुहुन्छ नि त्यतिखेर वचन पढिहाल्नुहोस् त, अनि तपाईँको डर गएन भने हेरौँ कसरी जाँदैन। तपाईँ खाली हुने बित्तिकै के गर्नुहोस्? वचन पढ्न थालिहाल्नुहोस्। वचनलाई तपाईँले सम्मान गर्नुहोस्, वचनलाई तपाईँले जीवनमा भर्नुहोस्। तपाईँलाई डर लागेको लागेको कुराहरू परमेश्वरको वचनको अघि राखिदिनुहोस्, किनभने वचनको अघि जुन कुरो हृदयमा भरिन्छ त्यो ठाउँमा डर बस्नै सक्दैन। किनभने वचनले भरिएको हृदयलाई, मनलाई डरले जित्न सक्दैन, डर टिक्न सक्दैन। Praise the Lord. तपाईँलाई म खुसीको कुरा लिएर आएको छु। 2 नम्बरमा हेर्नुहोस्, तपाईँले दोस्रो नम्बरमा तपाईँले पाउनुहुन्छ, डरको साटो विश्वास बोल्नुपर्छ। डरको साटा के गर्नुपर्छ? विश्वास बोल्नुपर्छ। जब जब तपाईँकोमा डर आउँछ त्यतिखेर तपाईँ विश्वास बोल्नु थाल्नुहोस्। म यो डरदेखि म बच्नेछु, डरले मलाई हानि गर्न छैन, डरले मलाई नोक्सानी गर्ने छैन, डरले मलाई मेरो पिता पुर्खा बाजेको भएको त्यो समस्याले मलाई आक्रमण गर्नु पाउने छैन, मेरो जेनेरेसनमा पुर्खामा पुस्तामा पुर्खौली आएको त्यो श्रापहरूले काम गर्न पाउने छैन। तपाईँ भन्न थाल्नुहोस्। Praise the Lord. मुखले बोलेको कुरा हृदयमा के हुन्छ? बढ्छ र डर घट्न थाल्छ। तपाईँले जे कुरा मुखले बोल्नुहुन्छ त्यो हृदयमा बढ्न थाल्छ। Praise the Lord. डर बोल्नुभयो, मन हृदयमा त्यो बढ्दैछ। फियर बोल्नुभयो, त्यो के हुँदैछ? भित्र बढ्दैछ। तर तपाईँ परमेश्वरको वचन बोल्नुहुन्छ, यो डरले मलाई सक्दैन भन्दै गर्नुहुन्छ, तपाईँकोमा वचन बढ्दैछ। प्रेज the lord. शक्ति बढ्दैछ, तपाईँको त्यो भित्रबाट त्यो स्ट्रेन्थ हुन्छ नि, बल सामर्थ तपाईँकोमा बढ्दै गरेको हुन्छ। म सक्दिनँ होइन, तर मसँग सक्ने परमेश्वर हुनुहुन्छ। तपाईँ भन्न सक्नुहुन्छ यस्तो, म सक्दिनँ होइन, तर सक्ने परमेश्वर मसित हुनुहुन्छ। तपाईँलाई म एउटा पद पढ्छु, तपाईँले बाइबलमा पाउनुहुन्छ, दोस्रो तिमोथी 1:7। किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। हेर्नुहोस्, डराउने चाहिँ जहिले पनि आत्मा हो। तपाईँलाई डर देखाउने चाहिँ के हो? आत्मा हो। तपाईँले देख्नुहुन्न, तर त्यसले के गर्छ? तपाईँलाई दुःख दिइराख्छ त्यो आत्माले। तर जब जब तपाईँ परमेश्वरमा भर राख्नुहुन्छ, तपाईँ परमेश्वरमा तपाईँको डर राख्नुहुन्छ, तपाईँको विश्वास बढ्न लाग्छ, परमेश्वरको आत्मा, पवित्र आत्माले काम गर्न लाग्छ। अनि परमेश्वरको वचनले के भन्छ? डरको आत्मा होइन, तर शक्ति, प्रेम, आत्मा संयमको आत्मा दिनुभएको छ। त्यो डर संयमको आत्मा होइन, आत्मा संयमको आत्मा, पवित्र आत्मा तपाईँ र म भित्र छ। मित्रहरू, तपाईँले आफ्नो जीवनलाई डरले, चिन्ताले, त्रासले कहिले पनि नष्ट नगर्नुहोस्, किनभने तपाईँ त्यसरी बनिनु भएको होइन। तपाईँले रिपोर्ट सुन्दा नडराउनुहोस्, मान्छेले भनेको सुन्दा नडराउनुहोस्, तपाईँ त्यसरी बनिनु भएको होइन। तपाईँ आत्माले भरेर परमेश्वरको महिमा गर्नुको लागि तपाईँ बनिनु भएको छ, वास्तवमा भन्ने हो भने। तर डर बाहिरको आत्माले ल्याउँछ, तपाईँ नडराउनुहोस्। त्यसै कारणले म तपाईँलाई भन्छु, मुखले बोलेको कुरा हृदयमा बढ्छ, डर घट्छ। सबैले भन्नुहोस् प्रेज the lord, आमेन भन्नुहोस्। त्यो मुखले बोलेको कुरा हृदयमा बढ्न थाल्छ, तर तपाईँ डर नबोल्नुहोस् है, त्रास नबोल्नुहोस् है, समस्या नबोल्नुहोस् है, तपाईँ के बोल्नुहोस्? शक्तिको कुरा बोल्नुहोस्। म गर्न सक्छु, म गर्न सक्छु, म जीवित छु, म जीवित मान्छे हो, परमेश्वरले बनाउनु भएको। कहाँ त्यो मेरो अङ्गहरू, मेरो भाग, कुनै शरीरको भागले काम गर्दैन होला, तर म जीवित छु। Praise the Lord. 2 नम्बरमा हामीले हेऱ्यौँ, डरको साटा विश्वास बोल्नुपर्छ। अब तेस्रो नम्बरमा हामी हेर्नेछौँ उपवास र प्रार्थना। हेर्नुहोस्, फास्टिङ एन्ड प्रेयर। तपाईँ फास्टिङ र प्रेयरले चाहिँ सबैभन्दा ठुलो डर आउँदै गरेको नि तपाईँको हटेर जान्छ। विश्वास गर्नुहुन्छ? तपाईँकोमा आउने सबैभन्दा ठुलो डर त्रास चाहिँ नि जब तपाईँ उपवास र प्रार्थना गर्न लाग्नुहुन्छ नि, त्यो चाहिँ हटेर जान्छ। तपाईँलाई थाहा छ, बाइबलमा दोस्रो इतिहास 20मा तपाईँले पाउनुहुन्छ, त्यहाँनिर के भएको छ भने यति डरलाग्दो कुरा जो चाहिँ नेतृत्व गर्ने व्यक्तिले सुन्दछ। यसको केही समयपछि यहोशापातले खबर सुन्दैछ। अब दोस्रो इतिहास 20:1 यसको केही समयपछि मोआबी, आम्मोनी केही सेनानीहरू यहोशापातको विरुद्धमा युद्ध गर्न आए। अब यो खबर सुन्दा हेर्नुहोस्, यस्तो ठुलो ठुलो शक्तिशाली व्यक्तिहरू उनीहरूको आफ्नो सेनापतिहरू लिएर है त्यो राष्ट्रहरूले अब के गर्दछ, यहोशापातमाथि आक्रमण गर्दछ। अब यस्तो विपदको कुरा सुने कि ओहो म के गरौँ। तपाईँले सुन्नुभएको होला तपाईँको जीवन यस्तो विपदको कुरा मैले पनि धेरैपल्ट सुनेको छु, यस्तो विपदको कुरा सुन्दैछ। तर दोस्रो इतिहास 20:3 यहोशापात बहुत बुद्धिमानी थिए। के गर्दछ हेर्नुहोस्, यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। तिनले सारा यहुदाभरि नै उपवास बस्नलाई घोषणा गरे। त्यसको रिजल्ट, एज अ रिजल्ट के भयो तपाईँलाई थाहा छ? त्यो गर्दा गर्दा उनीहरूले लडाइँ खेल्नु परेन, फाइट खेल्नु परेन। तपाईँले यहाँबाट पढ्दै जानुभयो भने उनीहरूले लडाइँ जितेको छ। Praise the Lord. उनीहरू त्यो शत्रुमाथि विजय भएको छ। Praise the Lord. कसरी भन्दा जब उनीहरू उपवास बस्न लागे, परमेश्वरलाई पुकार्न लागे। त्यही भएर तपाईँलाई म भनौँ, तपाईँ उपवास बस्नुहोस्, प्रभुसँग बिन्ती गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुले तपाईँलाई छुटकारा दिनुहुन्छ। तपाईँ म त विश्वास गर्ने मान्छे होइन तपाईँ भन्दै हुनुहुन्छ होला, म त विश्वासी होइन तपाईँ भन्दै हुनुहुन्छ होला, तर तपाईँलाई पनि नि समस्याले यसरी नै गाँच्छ, समस्या डर यसरी नै आउँछ तपाईँको। तर बाइबलले तपाईँलाई मेरो लागि मात्रै होइन, म विश्वासीको लागि मात्रै होइन, तपाईँको लागि पनि बाइबलले उपाय दिएको छ। यदि तपाईँ पनि यहाँनिर उपवास बसेर प्रार्थना गर्नुभयो भने तपाईँको डर त्रासलाई हटाइदिँदछ। यहोशापातले अब म मर्छु होला भनेन, तर के गर्न थाले, परमेश्वरको अगुवाई खोजे, तपाईँ परमेश्वरको अगुवाई खोज्न लाग्नुहुनेछ। त्यसै कारणले म तपाईँलाई उत्साह गर्छु। डर भित्रबाट बाहिर, बाहिरबाट भित्र पस्ने गर्छ। तपाईँको भित्रबाट डर देखाउने गर्छ, तपाईँको विचार सोचाइ हृदयबाट आउने गर्छ। फेरि बाहिरबाट पनि डर के गर्ने गर्छ? भित्र प्रवेश गर्ने गर्छ। उपवासको शक्ति, उपवासको शक्ति, प्रार्थनाको शक्तिले त्यसलाई ह्यान्डल गर्नु सक्दछ। Praise the Lord, praise the Lord. कमजोर तपाईँ जब हुँदै गर्नुहुन्छ नि उपवास बसेर, तपाईँ भित्र परमेश्वरले शक्ति हालिदिनुहुन्छ। तपाईँ स्ट्रङ भएर तपाईँले परमेश्वरको महिमा गर्न लाग्नुहुनेछ। अब चौथो नम्बरमा हामी हेर्नेछौँ, 4 नम्बरमा हामी हेर्नेछौँ धन्यवाद र प्रशंसा, thanks giving and प्रेस। यो सबैभन्दा शक्तिशाली कुरो तपाईँले बाइबलमा देख्नुहुन्छ जब तपाईँहरूमा धन्यवाद र प्रशंसा परमेश्वरलाई दिन लाग्छौँ। मित्रहरू, तपाईँहरूमा जब धन्यवाद प्रशंसा परमेश्वरलाई दिन लाग्छौँ, त्यहाँ तपाईँले बडो ठुलो शक्तिशाली कुरो तपाईँले पाउनुहुन्छ। किनभने धन्यवाद र प्रशंसामा त्यहाँनिर शक्ति छ। प्रशंसा उज्यालो हो, जुन कुराको प्रशंसा ज्यादा त्यही कुराले राज्य गर्न थाल्छ, प्रकट हुन थाल्छ। प्रशंसा हेर्नुहोस्, प्रशंसा चाहिँ के हो भने एउटा उज्यालो कुरो। जब तपाईँले जे कुराको प्रशंसा गर्नु थाल्छ, सानो कुराको, त्यो कुरा ठुलो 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 भएर जान लाग्छ। हेर्नुहोस् है, त्यो कुरो बढेर जान लाग्छ। किनभने प्रशंसाले चाहिँ परमेश्वरको उपस्थितिलाई ल्याउने काम गर्छ। Praise the Lord. अनि धन्यवाद, तपाईँ धन्यवाद दिन नसक्नुहोस्। मधुरो मधुरो अँधेरो अँधेरो कुरो जब प्रशंसा र धन्यवाद तपाईँको जीवनमा सुरु हुन्छ, त्यो देख्नेमा परिणत हुन्छ। आमेन। त्यो चाहिँ देख्ने कुरोमा तपाईँले देख्न थाल्नुहुन्छ, देख्ने क्षेत्रमा त्यो चाहिँ प्रकटी हुन्छ। त्यसै कारणले धन्यवाद र प्रशंसा, तपाईँको डरको प्रशंसा नगर्नुहोस्। डरमा तपाईँ धन्यवादी नहुनुहोस्, डरलाई इन्कार गर्नुहोस्। येशूको नाममा डरको आत्मा भागिजा भन्नुहोस्। तर प्रशंसा कसको गर्नुहोस्? परमप्रभुको। प्रशंसा कसको गर्नुहोस्? परमेश्वरको। तपाईँले प्रशंसा नि आज विरामको गर्दै हुनुहुन्छ भने त्यसले पक्का हो तपाईँको जीवनमा राज गर्छ। त्यसले तपाईँको जीवनलाई, त्यो विरामलाई अझै तपाईँको अघि उज्यालो बनाइदिन्छ। तर जब परमेश्वरको प्रशंसा गर्न लाग्नुहुन्छ, तपाईँको विरामलाई मधुरो बनाइदिन्छ, समस्यालाई मधुरो बनाइदिन्छ, अभाव कुरोहरूलाई मधुरो बनाइदिन्छ, हुँदैन भन्ने सम्भावना नहुने कुरालाई मधुरो बनाइदिन लाग्छ। त्यसै कारणले तपाईँ प्रशंसा गर्न लाग्नुहोस्। Praise the Lord. त्यसै कारणले गर्दा पहिलो थेसलोनिकी 5:18 मजाले लेखेको छ। त्यहाँ के भन्छ भने बाइबलमा पहिलो थेसलोनिकी 5:18 सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रिस्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। गनगन गर्ने होइन, श्राप्ने होइन, त्यहाँ दुविधामा बस्ने होइन, कम्प्लेन गर्ने होइन, नो कम्प्लेन, त्यहाँ चिन्ता लिने होइन, फिक्री लिने, तर के गर्ने? सबै कुरामा, सबै परिस्थितिमा, परिस्थिति बिग्रेर जाँदैछ नि तपाईँको, डर आउँदैछ नि तपाईँको, धन्यवादी हुनुहोस्। Praise the Lord. तपाईँ धन्यवादी हुँदै गर्दा नि परमेश्वरको इच्छा पुरै हुँदैछ। अब 5 नम्बरमा तपाईँलाई म भन्छु, 5 नम्बरमा तपाईँले स्क्रिनमा पनि पाउनुहुन्छ, हामी हेर्नेछौँ। 5 नम्बरमा तपाईँले पाउनुहुन्छ, डर देखाउने साथीबाट टाढा बस्नुहोस्। कस्तो अरे? डर देखाउने, तपाईँको लागि डर बोलिदिने, तपाईँको लागि डरको कुरा गर्ने साथीबाट तपाईँ टाढा बस्नुहोस्। Stay away from friends who spread fear. जसले चाहिँ नि तपाईँकोमा सानो डरमा पनि तपाईँको लागि ठुलो डर देखाइँदैछ। दबाई खाँदैछु म भनेर तपाईँले भन्नुभयो भने त्यो दबाईले त मान्छे मरेको छ है भनिदिन्छ नि। त्यस्तो साथीसँग नबस्नुहोस्। अबै भनेर तर्साउने साथीसँग नबस्नुहोस्। सानोमा हामी के गर्थ्यौँ भने एक जग्गा बसिरहेको हुन्थ्यो, खेलिरहेको हुन्थ्यो, एकजनाले ए कुनै के आए अबै भनेर भाग्थ्यो नि, हामी सबै गुटुटुटुटु भाग्ने गर्थ्यौँ, अनि त्यहाँ कहिले पनि जान्थ्यौँ। त्यस्तो डर देखाउने साथी तपाईँलाई उत्साह गर्ने बेलामा, तपाईँलाई एन्करेज गर्ने बेलामा, तपाईँ प्रोत्साहन गर्ने बेलामा तपाईँलाई ओइ मार्छ अब, त मर्छस् अब, तँलाई हुँदैन अब, त नसक्ने भएको छ अब भन्ने साथीबाट तपाईँ टाढा बस्नुहोस्। तर कस्तो साथीसँग? तपाईँलाई उत्साह दिने साथीसँग, जसले साहसी कुरा गर्छ, जसले तपाईँको लागि प्रार्थना गरिदिन्छ। Praise the Lord. यस्तो व्यक्तिसँग तपाईँ सङ्गत गर्नुहोस्, जसले तपाईँको लागि प्रार्थना गरिदिन्छ, त्यो साथी सङ्गत गर्न चाहने साथी। तपाईँलाई डर देखाएर भाग्ने साथी तपाईँको साथी होइन। यस्तोबाट तपाईँ टाढा बस्नुहोस्, एक्लै नबस्नुहोस्। तपाईँले प्रार्थना गरिदिने, वचन सुनाइदिने तपाईँको चर्चको अगुवा लिडर्स हुनसक्छ, वचन बुझेको व्यक्ति हुनसक्छ, त्यस्तो व्यक्तिसँग तपाईँ सङ्गत गर्नुहोस्। यदि डर र चिन्ताले तपाईँलाई थिचेको थिचेकै थिचेकै छ, तपाईँलाई नष्ट गर्नु खोज्दैछ भने अगुवासँग बस्नुहोस्, आमा बुवासँग सल्लाह माग्नुहोस्। आमा बुवाले मण्डलीको अगुवासँग जान्ने बुझ्ने, जसले तपाईँलाई उत्साह दिन्छ, तपाईँलाई ज्ञानको कुरा गर्छ, त्यहाँबाट मुक्त गर्ने उपाय दिन्छ, त्यस्तो व्यक्तिसँग तपाईँले सङ्गत गर्नुहोस्। डरबाट मुक्त हुने उपायहरू जसले तपाईँलाई बताउँछ, जसले बोल्दैछ वचन आज, त्यो व्यक्तिको वचन खोजी खोजी तपाईँ सुन्नुहोस्। यहाँ सुनेको कुरा के हुन्छ? हृदयमा बढ्दै गरेको हुन्छ। मुखले बोलेको र कानले सुनेको कुरा हृदयमा बढ्दै गरेको हुन्छ। प्रभुको वचन प्रशस्त सुन्नुहोस्। छोराछोरीलाई बोलेको बोलै गर्नुहोस् प्रभुको वचन तपाईँले। आजको दिनमा नानीहरू धेरै डराउने गर्छ। आजको दिनमा हाम्रो अगुवा वृद्ध मान्छेहरू पनि डराउने गर्छ, जवान मान्छेहरू डराउने गर्छ। किन भन्दा वरिपरिको एकदम सोसल मिडिया चाहिँ यति बेसी चाहिँ अहिले चर्चामा छ, भनौँ न यो टेक्नोलोजी यति अगाडि छ। यहीँ यहीँ त्यहीँ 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 यस्तो घटना त्यस्तो घटना, ला मलाई पनि हुन्छ होला कि, अलिकति पोल्यो भने पनि ला मलाई ठुलो रोग लाग्यो कि भन्ने है। तर तपाईँले के गर्नुहोस्, यस्तो साथी खोज्नुहोस् जसले तपाईँलाई धेरै उत्साह दिन्छ, जसले तपाईँलाई धेरै प्रोत्साहन गर्छ, जसले तपाईँलाई धेरै प्रभुको वचन पढ्नु, प्रार्थना गर्नु सिकाउँछ। यस्तो व्यक्तिको सङ्गत गर्नुहोस्, तपाईँलाई डरले मार्दैन। यो वचन पढाइ सुनाइमा यहाँहरू सबैलाई प्रभुले प्रशस्त मात्रामा आशिष दिउन्। सबैलाई जय मसीह।